सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीईको नतिजाले देखाइसक्यो। हाम्रो देश नै वास्तवमा फेल भएको जस्तो।
शेरबहादुरजी, मैले गरेका सबै अपराधको मैले दण्ड भोगेँ, मबाट अक्षमै भयो। केपी ओली न तपाईँलाई कम्फर्टेबल हो न मलाई कम्फर्टेबल हो। मलाई चाहिएन बाबा वीरता लल्याउनुहोस्, म कहाँ कहाँ सही गर्नुपर्छ। ऊ रवि समेत मैले लिएर आएको छु, रविलाई चाहिँ बरु गृहमन्त्री दिनै नै दिनुहोस्, किनभने नत्र उसलाई सहकारीमा जिरी झ्याप बनाइहाल्छन्। प्रधानमन्त्री तपाईँ खानुहोस्, 2.5 वर्ष कुर्ने। हिजो बालेनलाई चाहिँ दयाल छन्, सक्न चाहिँ खोजिराखेका चौतर्फी घेराबन्दीमा छन्।
बालेनलाई पनि सक्न खोजिरहेछन् त्यसो भए।
प्रचण्ड मात्यो भने आर्जुलाई खोरमा हाल्न पनि डर। दो कदम आगे पछि जाकर एक कदम आगे बढ गया केपी ओली।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हरिजी।
तपाईँले त यो देशको राजनीतिक प्रणालीभित्र दुई ठुला दलहरूले कसरी शासन गर्दै आए, कार्यकर्ताको रूपमा पनि लामो समय बिताउँदै पनि आउनुभयो, झेल्नु पनि भयो काङ्ग्रेस कम्युनिस्ट भन्ने कोणबाट। अहिले चाहिँ राष्ट्रिय राजनीतिभित्र यो दुईवटा ठुला दलको मिलन, त्यसमाथि पनि स्थापना कालदेखि नै चिरपरिचित प्रतिद्वन्द्वीका रूपमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको मिलन र त्यहाँ सत्ता साँठगाँठ, त्यो भित्रको गठबन्धन, आगामी दिनमा राजनीतिक स्थायित्वका नारा, यी तमाम घटनाक्रम हेर्दा राष्ट्रिय राजनीतिले तय गर्न लागेको अहिलेको बाटो कस्तो हो?
होइन, अब यो राष्ट्रलाई तपाईँको चाहिँ नि आर्थिक रूपमा कमजोर भयो, नेपाली जनता दिनानुदिनमा कङ्गाल हुँदै गए, हाम्रा चाहिँ नि भएका मान मर्दन स्खलित हुँदै गए, सिद्धान्त नीतिमा हामी चाहिँ नि गलत भयौँ, अब सुधारेर जानुपर्छ भनेर हुन लागे एकता भाव के गरे कि भन्नुहुन्थ्यो। अब हाम्रा विकल्पमा बजारमा भुइँफट्टाहरू जन्मिन थाले। अब यी भुइँफट्टाहरूका गाली पनि खानुपर्ने, नेपाली जनताले विकल्प खोजिरहेछन्। अब यी सबै बजारमा उम्रिने सानातिना मुनाहरूलाई ननिमट्ने हो भने हाम्रो राजनीति भविष्य सङ्कटमा पर्यो,
मुना निमोठ्ने भनेपछि निरङ्कुशता हाबी हुने प्रवृत्ति पो देखियो त।
होइन? होइन, अब यो बडा खतरा भयो कि अहिलेको राजनीति बडो सङ्क्रमणकाल अवस्थामा छ।
त्यसो भए काङ्ग्रेस एमाले मिल्नु भनेको खतरा हो देशका लागि?
एकातिर दुईटा ठुला पार्टीहरू जो मिल्नै नहुने पार्टीहरू, देशको राजनीतिमा मिल्नै नहुने पार्टीहरू मिलेका छन्, बुझ्नु भएन?
मिल्नु हुँदैन थियो यिनीहरू।
राम्रा उद्देश्यका लागि मिलेका हुन् र राम्रो परिणाम दिन्छन् भने त सुखदै छ, तर मलाई लाग्दैन यिनीहरू राम्रो उद्देश्यका लागि मिलेका छन् भन्ने कुरा मलाई विश्वास छैन। तपाईँको आजको दिनमा नेपाली जनताले विकल्प खोजेको रहेछन् भन्ने कुरा त रासोपाको उदयले देखाउँछ हो। नेपाली जनता त्यो पनि बजारका सचेत जनताहरूले खोजेको देखियो, त्यसको प्रभाव गाउँठाउँमा पर्दै थियो। त रासोपाले नेपाली जनताको माझमा जो प्रतिबद्धता जाहेर गरेर नेपाली जनतालाई यो तिनवटा पार्टीको विकल्प रूपमा आएको थियो, त्यो एउटा स्वतन्त्र प्रतिपक्ष बनेर उसले अडानमा राखेको भए 84मा यी तिनटै पार्टी त्यही पहिरोमा जान्थे। अब रासोपा चाहिँ सहकारी रित्याएर सहकारीबाट चाहिँ नि हतकडी लाग्न ठिक्क परेका मान्छे अब चाहिँ नि यो जम्मै चोरका बाउ चण्डालहरू छन् त्यहाँ। काङ्ग्रेससँग दर्जनभन्दा बढी प्रकरण छ, माओवादीसँग आधा दर्जन छ, एमालेसँग 2 दर्जन छ। अब हाम्रो त एउटा दुईवटा त हो। अब त्यो जनतालाई सबभन्दा बढी यिनीहरूलाई गाली गरेर गएर जनताको 4-5 सिट ल्याउन पाए त दङ्गै दङ्गै खाइन्छ। नेपालमा त तपाईँको सचिव लेभलसम्म कारवाही हुने, त्योभन्दा माथि गएपछि राजनीतिक संरक्षण हुने उनीहरूले देखे। भनेपछि मिडियाकर्मी भएर बस्दाखेरि पनि देशका चाहिँ नि ठुल्ठुला प्रकरणको बारेमा थाहा भएको भनेपछि ल राजनीतिमा छिर भाइ, राजनीतिमा छिर्यौ भने यो ठगी पनि बच्यो, हतकडी लगाउन आउने मान्छेले सैलुट ठोक्यो। राजनीतिमा तिमी छिर्न सकेन, नेपाली जनतालाई बेवकुफ बनाउन सकेनौ, नेपाली जनतालाई दिग्भ्रमित बनाएर मत प्राप्त गर्न सकेनौ भने तिमी जेल गयौ। भनेपछि बचाउमा गएको पार्टी रहेछ। अब यो बचाउमा गएको पार्टीको चाहिँ नि यो ढुलमुले प्रवृत्ति र यो चाहिँ नि प्रमाण नष्ट गरेर सत्तामा बस्ने, एट एनी कस्ट कोही उथलपथल, कोही आफूभन्दा बाहेक विकल्पै नदेख्नेहरूका माझमा नयाँका नाममा नयाँ बोतलको पुरानो रक्सीले नेपाली राजनीतिको एकातिर ए ज्वाइँ पनि त त्यस्तै त रहेछन् नि, नयाँ भन्नेहरू पनि त देखियो, यी बोका उडुसहरू यी पदमा पुगेपछि गर्ने तिनै हुन्, त्यही ठुला दल जस्तै जेल नेल खाएर आएका त यो हविगत यिनको के भनेर कमिङ तपाईँको नेतृत्वलाई पनि ठेस पुर्याइदिए। विकल्पमा एमाले छोडेर निक्लिन लागेका, काङ्ग्रेस छोडेर निक्लिन लागेका, माओवादी छोडेर निक्लिन लागेका मान्छेहरूलाई खोइ नयाँ पार्टीहरूले नेपाली जनताले पत्याउँछ कि पत्याउँदैन, यो ठुलै पार्टीको वर्चस्व हुने हो कि भनेर त्यहाँ पनि स्खलित गरिदिए। भनेपछि तपाईँको यति बेला नेपाली राजनीतिमा परिवर्तनको ठुलो बाघको रूपमा नेपाली जनताको परिवर्तनको मनमा ठेस पुर्याउने सम्मको दुष्कर्म गर्यो रासोपाको रवि लामिछाने नेतृत्वले है। अब रह्यो तपाईँको अहिलेको चाहिँ नि तिनवटा पार्टी एमाले, माओवादी, काङ्ग्रेस।
अब प्रचण्ड त जनहत्या गरेर आएको रक्तकुण्डबाटै हिजो उनीहरू संसदमा थिए नि, संयुक्त जनमोर्चाको नाममा थिएनन् र 9 सिट त ल्याएको थियो त। भनेपछि सरकारमा जान मन लाग्यो, जनताले पत्याएन। भनेपछि नेपाली जनतालाई काबुमा राखेर देशको अर्थव्यवस्था ध्वस्त बनाएर अर्बौँको क्षति गरेर हजारौँ व्यक्तिको हत्या गरेर सरकारमा गएको। टाउको मूल्य तोक्ने र तोकिने एक ठाउँ आउनुहुन्थ्यो त, आए होइन। सेता आफ्नो आफ्नो पतिको चाहिँ नि विधवा भएर हिँडेको छ, त्यही माओवादीको कोलेसन गरेर आफू समानुपातिमा आउँछु कि भनेर माओवादीलाई भोट हाल भनेर हिँडेको छ। तिनका पितृले के भन्लान्, घरको हिजोको पीडा कहाँ जाला, त्यो समेत गयो होइन, त्यहाँसम्म गयो होइन।
त्यो त सबै भुले, ती हिजोका कुरा भए। आजको दिनमा चाहिँ काङ्ग्रेस र एमाले बीचको मिलनको यो सेतु के कुराले उनीहरूलाई ठ्याक्कै एक ठाउँमा ल्यायो, जबकि उनीहरू त चिरकाल पर्यन्त दुश्मन हुन्। माओवादीले के भन्दै हो भनेदेखि यो 47 सालको संविधानलाई बिउताउने हो कि अथवा त्यो गमनतिर, उनीहरूको भाषामा पश्चगमनतिर जाने प्रयोजनार्थ यो दुई ठुला शक्तिहरू मिले, यसको उद्देश्य पवित्र छैन भन्ने कोणबाट उनले विश्लेषण गर्यो। त्यो मिलनको पछाडिको बिन्दु के हो क्या?
हेर्नुहोस्, पर्दा पछाडिबाट शक्ति राष्ट्रहरूबाट ठुलै खिचडी पाकेको छ। त्यो खिचडीको आधारमा प्रचण्ड गएका हुन् भने नि देशका दुईटा जनमत प्राप्त गरेका ठुला पार्टीहरूका विरुद्ध कसैले सरक्क ल्याएर कसैलाई नयाँ सरकार बनाइदेला र नेपालमा यत्रो ठुलो चाहिँ नि विद्रोहको बिगुल फुक्ला भन्ने पनि मलाई लाग्दैन हरिजी। कि अब मैले पहिला पनि भनेको थिएँ, जुन दिन चाहिँ नि केपी ओलीले प्रचण्डलाई सहयोग गरेर, त्यो नै एकदम अप्रत्याशित थियो नि, कसैलाई लाग्दैन थियो नि, त्यो अप्रत्याशित सहयोग गरेर लो प्रोफाइलमा गभर्मेन्टमा गएर तपाईँको रविलाई समेत उनले लिएर गएको थियो नि त। लिएर जाँदाखेरि मैले त्यही बेला के भनेको थिएँ भने दो कदम आगे पछि जाकर एक कदम आगे बढ गया केपी ओली। आज नेपाली कङ्ग्रेससँग, पहिला नेपाली कङ्ग्रेससँग तिमी र हामी मिलेर गभर्मेन्ट बनाउँ, यी च्याङ्गे थाप्नेहरूलाई छोडिदिउँ साना दलहरूलाई भन्न केपी ओली गएको थिए। काङ्ग्रेसले त्यहाँ राजनीतिक इमान्दारिता राख्यो, प्रचण्डलाई छोड्न मानेन। नमानिसकेपछि त केपी ओलीले अर्को गोटी चलाए चेसको, अर्को गोटीमा प्रचण्डलाई चाहिँ नि भने भने अर्थ मन्त्रालय चाहिएको थियो, अर्थ मन्त्रालय काङ्ग्रेससँग थियो। प्रचण्डलाई अलिकति तपाईँको चाहिँ नि काङ्ग्रेसको महासमिति समितिहरूको कुराहरूले पनि अलिकति डिमोरलाइज महसुस भइरहेको थियो। भनेपछि प्रचण्डले केपी जस्तो चाहिँ आफूलाई हात्ती उसलाई बाख्रो भन्नेले तिमी चाहिँ बाख्रो म हात्ती तिम्रो टाङमुनि छिर्छु भनेर गएपछि त ल मैले जम्मैलाई टाङमुनि ल्याएँ भनेर फुरफुर गरेर नाचेर प्रधानमन्त्री भएर उथल पुथल गरिदिन्छु म त भने नि। त्यही दिन मैले के भनेको थिएँ भने केपी ओली चाहिँ दुई कदम पछाडि गरेर एक कदम अगाडि बढे। केपी ओलीले कङ्ग्रेससँग पहिला सम्बन्ध विच्छेद गराए माओवादीको, रासोपाका ठुला ठुला कुरा पनि जनताको माझमा नाङ्गो बनाइदिने सरकारमा चढाए। तिमी सहकारी ठगीमा जेल जाने कि जेल लाउने जेल हाल्नेको चाहिँ नि सलाम खाने भनेर लिएर गए। त्यसपछि उनी एकहोरो ठुला माछा समोसो बनेर गएका भए जति देखिहाल्यो, अस्पताल लाँदै उपचार गर्दै गरे समातेका चेपागाँडाहरूलाई, ठुला माछाको त कुरै छैन। नेपाली जनतामा ए रवि भनेको पनि अर्को सहकारी ठग र यिनै दलालहरूका भ्रष्टहरूका पक्षमा चाहिँ विरुद्धमा आएको मतलाई यिनका पक्षमा लगेर यिनका चरणमा चाहिँ नि समर्पित गरिदियो भनेर नेपाली जनताको माझमा उसको मुखुन्डो पनि उतारिदिए केपीले। अनि त्यही दिन मैले के भनेको थिएँ भने आजैबाट केपी ओलीले अर्को रणनीति सुरु गरिसके, त्यो रणनीति अर्को गभर्मेन्टको लागि सुरु भइसक्यो र प्रचण्डको यो सरकारको आयु छोट्यो, आजबाट दिनगन्ती सुरु भयो, रविको पनि मुखुन्डो उत्रियो र मैले विश्लेषण गरेको थिएँ। त्यो आज 4 महिना लगभग लाग्यो होइन। केपी ओलीको यो रणनीति लामो समयदेखिको रणनीति हो र केपी ओलीले सुरुमा त तपाईँको प्रचण्डहरूसँग मिलेर काङ्ग्रेस सिद्धाउन लागे, त्यहाँ तपाईँको चाहिँ प्रचण्डसँग चाहिँ नि एउटै खोरमा दुईवटा बाघ अट्न सकेनन्। त्यसपछि तपाईँका साना तेल दलहरू बोकेर चाहिँ दुवै पार्टीसँग फाइट गरे। अहिले त अब नेपाली काङ्ग्रेसमा भनेको त यो अन्तिम विकल्प हो नि त, अन्तिम उनीहरूको अभ्यास। अब यो अन्तिम अभ्यास होइन, देश अब हामीले एकदम कुकर्म गऱ्यौँ, दर्जनौँ प्रकरण चाहिँ नि गऱ्यौँ, अर्बौँको क्षति गऱ्यौँ, देशलाई लथालिङ्ग बनायौँ, युवाहरू जति खाडीमा पठायौँ, देश चाहिँ आज युवाविहीन बनायौँ, देशलाई परवर निर्माण बनायौँ, जनताको मुद्दामा केही बोल्दैनौँ, देश गरिब भयो, कङ्गाल भयो, देशको समग्र अर्थव्यवस्था भनेको प्रशासनिक खर्चमै सिद्धिन्छ भने अब हामीले देशलाई चाहिँ फरक ढङ्गले लानुपर्छ भनेर गएको थियो भने आश गर्न सकिन्थ्यो। अब दर्जनौँ प्रकरण, ऊ गिरिबन्दीमा प्रचण्ड ठुलो व्रत भयो भने गिरिबन्दीमा हाल्दैन भन्ने डर, प्रचण्ड मात्यो भने आर्जुलाई खोरमा हाल्न पनि डर, कहिले कसलाई टेरामक्सका कुरा छन्, कसैका तपाईँको चाहिँ नि क्यान्टोनमेन्टका कुरा छन्, कसैका तपाईँको सहकारीका कुरा छन्। भनेपछि यिनीहरू यी सानो सानो दलसँग याउ याउ गरिरहनुभन्दा त काङ्ग्रेस एमाले बस मिलेर चाहिँ गाउँ तहसम्म गयो भने त ओडादेखि तपाईँको तिनै तहको सरकार चिरिज्याप, यी दहरासँग मिलाइरहनु त बरु यी मिलाउनु जाति भनेर यिनीहरू सरकारभन्दा बाहिर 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 जान पनि नसक्ने, आफ्ना भ्रष्टाचारका थुप्रै प्रकरणहरू त सबभन्दा बढी त एमाले काङ्ग्रेससँगै छ नि त, त्यो थुप्रै चाहिँ प्रकरणहरूलाई पनि स्थायी रूपमा चाहिँ नि समाधान र आफ्ना भ्रष्ट तस्करहरूको पनि संरक्षणको लागि भएको एकता हो। यद्यपि राम्रो गर्छन् भने एक महिनाभित्र जनतालाई सार्वजनिक रूपमा याचना गरेर सबै अपराधलाई स्वीकारेर हामी राम्रो गर्छौँ भनेर जनतालाई एहसास देखाऊ, तिमी देखाऊ। यो क्यान्सर भएर तपाईँको चाहिँ नि फोर्थ स्टेजमा पुगेको काङ्ग्रेस र चाहिँ एमाले डेलिभरी दिन्छ भनेर विश्वास गर्ने अपराधको घडा केही समय खान्छन्, मिल्यो भने यिनका चाहिँ नि लम्पट कार्यकर्ता छन् नि त, ती कार्यकर्ताले त छोड्दैनन्, जेसुकै भए पनि उनलाई गौतम बुद्ध भनेर बसेका छन्, उनलाई चाहिँ नि महामानव भनेर बस्छन्। हो, ती कार्यकर्ताको तागत र बलमा तपाईँको आश र त्रासबाट मुक्त नभएको बुद्धिजीवी, आश र त्रासबाट मुक्त नभएको कर्मचारी प्रशासन, आश र त्रासबाट मुक्त नभएको न्यायालय, आश र त्रासबाट मुक्त नभएको पुलिस प्रशासन र तपाईँको समग्र चाहिँ यो सचेत नागरिकहरूको आडमा, तिनको लोभमा, तिनको मोहमा तिनलाई लाइसेन्स बनाएर यिनले एक कार्यकाल चाहिँ तपाईँको चाहिँ 3 तहको चुनावमा जान पाए भने त र टिक्यो भने त 10 वर्ष त टाउको उठाउनु दिँदैन नि। तर अपराधको तपाईँलाई थाहा छ, अर्थशास्त्रको सिद्धान्त अनुसार एउटा चाहिँ ग्राफमा गएपछि त्यो राहत सिद्धान्त आउँछ नि त। जनतामाथिको यो अपराध त टिकिरहँदैन। एउटा मुना त तपाईँको रासोपाको रवि एन्ड कम्पनीले निमोट दिए, यसले अलिकति जनताको छिट्टै 84सम्मै परिवर्तन हुने कुरा चाहिँ अलिकति ठेस लाग्यो। यद्यपि बालेन लगायत हामी अरू बजारमा देखेका व्यक्तिहरूले एउटा कोअर्डिनेसन गरेर चाहिँ नि बालेनलाई जोगाएर लान सक्यो र भएका मान्छेहरू एक ठाउँमा आउन सक्यो भने चाहिँ यिनीहरू स्खलित भइहाल्छन्। यिनीहरूको चाहिँ नि यो झगडा कति दिन, यो चाहिँ नि दुवैलाई देश दोहन गर्ने ठाउँमा तैँले किन बढी खाइस्, मैले बढी खानु पाउनुपर्छ भन्ने त छँदैछ। यो छचल्किन्छ होला जस्तो लाग्छ।
एउटा विषय चाहिँ जस्तो यी दुईवटा दलभित्रको मिलनमा चाहिँ माओवादी प्रचण्ड त जहिले पनि कहिले कसलाई कहिले कसलाई खेलाएर सत्ताभित्र रहँदै आएका हुन्। 63 यता माओवादी सत्ताबाट बाहिरिनु परेको बिरलै। माधव नेपाल सरकारको पालामा पनि उसले कठपुतली सरकार भन्थ्यो, माधव नेपाललाई कठपुतली प्रधानमन्त्री भन्यो, बानेश्वरतिर आन्दोलन गर्यो, जे होस् काठमाडौँ गएर अनेकन खालका कुराहरू पनि गरेकै हो। अब त्यसो भए प्रधानमन्त्री प्रचण्ड जब सत्ताबाट बाहिरिन्छन्, काङ्ग्रेस र एमाले दुई ठुला शक्तिहरूले त्यहाँ सरकार गठन गरेर अगाडि बढ्दै गर्दा त्यहाँ चाहिँ उनको गन्तव्य चाहिँ कुन वे होला? प्रचण्डको गन्तव्य अब कता देख्नुहुन्छ?
प्रथमतः म अझै पनि विश्वास छैन तपाईँको केपी ओलीलाई नै नेपाली काङ्ग्रेसले 2.5 वर्ष प्रधानमन्त्री बनाएर चुप लाएर बस्छ भन्ने मलाई लाग्दैन। नम्बर 1, जेसुकै लिखितले केही गर्दैन, अदालतमा को जाने, अदालतमा उनीहरूले भर्ती गरेका मान्छे छ, त्यस कारण त्यसले केही हुँदैन।
लिखित निर्णय गरो, उहाँ बैठकबाट सार्वजनिक गरो,
प्रचण्ड के तपाईँको चाहिँ नि प्रचण्डले अर्को उथलपथल गर्छ नि त। प्रचण्डले शेरबहादुरजी मैले गरेका सबै अपराधको मैले दण्ड भोगेँ, मबाट अक्षमै भयो। केपी ओली न तपाईँलाई कम्फर्टेबल हो न मलाई कम्फर्टेबल हो, मलाई चाहिएन बाबा वीरता लल्याउनुहोस्, म कहाँ कहाँ सही गर्नुपर्छ। ऊ रवि समेत मैले लिएर आएको छु, रविलाई चाहिँ बरु गृहमन्त्री दिनै नै दिनुहोस्, किनभने नत्र उसलाई सहकारीमा जिरी झ्याप बनाइहाल्छन्। प्रधानमन्त्री तपाईँ खानुहोस्, 2.5 वर्ष कुर्ने। हिजो मैले पार्टी एकीकरण गरेर गएको होइन, म त्यत्रो जनविद्रोह गरेर आएको मान्छे, मलाई छोड्यो केपीले भने तपाईँ 2.5 वर्ष पछाडि छोड्ने बेलामा केपी ओलीले कि आफै हामीलाई लिएर प्रधानमन्त्री बन्छन् कि मलाई नै प्रधानमन्त्री देलान् अथवा रासोपालाई दिन सक्छन्। भनेपछि तपाईँलाई त चुनावको बेलामा तपाईँ प्रमुख प्रतिपक्षीलाई दिन्छन्, तपाईँलाई त थाङ्ना सुताउँछन्, दिँदैनन्। 2.5 वर्ष पछाडि तपाईँ बाँच्ने हो कि होइन, 2.5 वर्ष बाँच्नुहुन्छ कि बाँच्नुहुन्न, दिनको के थाहा भोलिको टुङ्गो छैन। भनेपछि हिजो पार्टी एकीकरण गरेको प्रचण्डलाई चाहिँ नछोडेको यो नजिर छ, त्यही कारण आजै खानुहोस् भन्यो भने सत्ताको लागि जे पनि गरेर चाहिँ नि सारा विधि सिद्धान्त स्खलित गरेर चाहिँ नि तपाईँको चाहिँ नि नीतिगत र संस्थागत भ्रष्टाचारको चाहिँ नि महानायकको नेतृत्व गरेको शेरबहादुर देउवाले ल भन्दैन भन्ने त छैन। तपाईँको राजीनामा दिन भनेर गइसकेको रवि चाहिँ नि त्यहाँ रोकेका छन्। तपाईँले कता जाला भन्नुभयो नि, अबको बाटो भनेको प्रचण्डको बाटो भनेको केपी ओलीलाई
अनि के एमाले आउट गर्ने अरू इन हुने त्यहाँभित्र?
हुनसक्छ, मलाई त्यो शङ्का लागिरहेछ।
अनि प्रदेशतिर पनि त सरकार भट्टाभट ढले नि त,
त्यो ढल्छन् त फेरि बनाउँछन्, के भएको छ र आज बनाउँछन् भोलि उनीहरूलाई के लाज छ? नेपाली जनताप्रति कुनै लाज, राजनीतिमा राख्नुपर्ने न्यूनतम लाज उहाँले बचाउनु भएको छ। लाजलाई पनि लज्जा लाग्ने गरी देशको राजनीतिक अभ्यास भएको छ। नेपाली जनता तुइन चढ्न नसकेर चाहिँ नि बगाएर मरेको छ, मतलब छ। तपाईँको चाहिँ गाडी लिएर हिँड्दाखेरि, गाडी चढेर हिँड्दाखेरि खाल्टामा परेको, एक्सिडेन्ट भएर मरेको त्यो जनताको बारेमा छलफल छ।
त्यो छोड्दैन। देशभर बाढी र पहिरोले हेर्नु त कस्तो बनाइरहेछ।
बिहान बेलुकाको समस्या नभएको छ। आज बाढी पहिरो जनता विस्थापित भएको छ, त्यो जनताको बहस छ ल भन्नुहोस्। आज भएका मिडियाहरू हामी जस्तो स्वतन्त्र मान्छेलाई पनि जनजीविकाको सवालभन्दा राजनीतिक सवालमा चाहिँ समय खर्चिराखेको छ।
भनेपछि यी जनताका नाममा जनता लुटा खाने कुलङ्गारहरूको के कुरा गर्नु, कुलङ्गार हुने यिनीहरू।
कुलङ्गारै हुन्
यिनीहरूको विकल्पमा जबसम्म यो संविधानलाई संशोधन गरेर जनताको चाहिँ नि तन्त्र यिनको विकल्पमा नयाँ पुस्ताले चाहिँ नि तिनका पार्टीभित्र भएका पनि यी पार्टीहरू गलत हुन्, यिनले गलत गर्नु हुन् भन्ने व्यक्तिहरू छन् हरेक पार्टीमा। ती पार्टीमा भएका मान्छेहरूले विद्रोह गर्ने आँट गरे र यो नयाँ पुस्ता हामीहरू जस्तो चाहिँ नि विद्रोह गरेर आएको चाहिँ नि पुस्ताले चाहिँ नि एउटा मार्गदर्शन गर्न सक्यो भने यिनीहरूबाट त अब मलाई परिवर्तन हुन्छ भन्ने लाग्दैन। जनता जाग्नुपर्छ, जनता जति जाग्दैन जनताले त्यति दुःख पाउने हो।
होइन। उनीहरूले चाहिँ एक खालको जुन राजनीतिक नारा दिए नि, अब संविधान संशोधन गर्ने, खास गरिकन यो संविधानकै कारणले राजनीतिक स्थायित्व नआएको हो, यसैलाई संशोधन गरिदिने, निर्वाचन प्रणाली पनि हटाइदिने, समानुपातिक मोडललाई राष्ट्रिय सभातिर कता व्यवस्थापन गराउने, यी खालका कुराले जनतामा चाहिँ नि ओहो तै गरिहाल्छन् कि भन्ने खालको आशाको सञ्चार गरेको छ कि छैन?
यस्तो के संविधानको एउटा प्रत्याभूतिले 34 वर्ष खाए, 30 वर्ष खाए। अब नेपाली जनताले विकल्प खोजे। नेपाली जनतालाई चाहिँ नि प्रदेशको संरचना पनि यो कङ्गाल बन्यो भन्ने थाहा पाए, राष्ट्रिय सभाको केही काम छैन भनेर बुझे, तपाईँको चाहिँ नि यी विशिष्टका नाममा चाहिँ नि लुटतन्त्र पनि बुझे, प्रदेश संरचना पनि अब खारेज हुनुपर्छ भने बुझे, समानुपातिकको अर्थ बुझे, यो सबै नेपाली जनताबाट बुझे। धर्मका कुरा आयो, हिन्दू त हिन्दू राष्ट्रका कुराहरू पनि आए, राजाका कुरा पनि उठ्न थाले। भनेपछि अब नयाँ तुरुपको पत्ता फेरेर नेपाली जनता नअल्माउने हो भने हामी सत्ताबाट बाहिर भयौँ। त्यस कारण हामी अझै खाइरहनुपर्छ, हाम्रा पुस्ताले खाइरहनुपर्छ। शेरबहादुरजी प्रष्ट कुरा यही हो, अगाडि बढौँ भनेर नयाँ नेपाली जनतालाई झुकाउने नयाँ पत्ता हो यो।
संविधान। अनि त्यसो भए अब यो संविधानमा जेसुकै गर्छन्,
संशोधन नि गर्छन् नि यिनीहरूले, यही गर्छन् नि। अब यही पत्ताबाट त टिक्नै सक्दैन नि त। जस्तो हामीहरू नै संविधानको संशोधन हुनुपर्छ, नयाँ पुनर्लेखन हुनुपर्छ भनेर भएका छैन त। अनि उनीहरू पुनर्लेखन गरेर अर्को चाहिँ नि जुन मुद्दा बोकेर चाहिँ नि जनताको माझमा आइरहेको छ, जनतामा उर्लेर आएको एउटा शक्ति कुहिएर आएको रहेछ, त कुहिएको र मुखुन्डो उतारिहाले। अर्को एउटा शक्ति छ बालेन कहाँ त्रुटि भेटिन्छ सिद्धाउँछु भनेर आएको छ, बचेर अगाडि बढ बालेन भन्छु, कहीँ पायो भने बालेनलाई सिद्धाइहाल्छन्, सक्न चाहिँ नि खोजिराखेका चौतर्फी घेराबन्दीमा छन् होइन।
बालेनलाई पनि सक्न खोजिरहेछन् त्यसो भए।
त्यस कारण अब बचेर गऱ्यो भने नेपाली जनताले यी भाषाहरूलाई, यी धूर्त भाषाहरूलाई चिनेनन् र तिनका कार्यकर्ताहरूले वडामा बसेर चौतारीमा बसेर गाली चाहिँ गरिरहने, हेर्ने एमाले यस्तो है, काङ्ग्रेस यस्तो है, माओवादी हाम्रो पार्टी त खतम है, हाम्रो त खायो भनिरहने, पार्टी नछोडिरहने।
अनि प्रचण्ड चाहिँ जस्तो कहिले कसलाई कहिले कसलाई रिङ्गाए, खाए, अनेकन गरे, यो पटक उनका केही मकसदहरू थिए, यो अन्तिम पटक देहले सम्झिने गरेर यी खालका भाषणबाजीहरू पनि गर्थे। यो पछिल्लो 16-18 महिनामा जे खालका कामहरू भए, 6-8 महिना पछाडि केपी शर्मा ओलीलाई सहजै सत्ता आउँदै पनि थियो होला। के कति कारणले गर्दाखेरि केपी शर्मा ओली काङ्ग्रेससँग जान चाहनुभयो, यो प्रचण्डलाई नै लिएर अगाडि बढ्न चाहनु भएन? त्यहाँ प्रचण्डको मुभमेन्टले चाहिँ कस्तो खालको भूमिका खेल्यो?
यस्तो केपी ओलीलाई लागेको थियो प्रचण्ड त्यति बेला काङ्ग्रेसबाट लिएर आउँदाखेरि आफू लो प्रोफाइलमा बसेर रविका काँधमा राखेर जम्मै तपाईँको रिस उठ्या मन नपरेका मान्छेलाई जेल हाल्ने, आफू गृहबन्दीमा बाँध्ने, अर्कालाई ट्रामामा हाल्ने, आफ्नो गृहबन्दी बचाउने, अर्कालाई अर्कोमा हाल्ने, त्यसरी सक्न आँटेको थिए। अरू अरू बजारमा चाहिँ नि उठेका जस्तो बाले नै भयो, एउटा दुर्गा प्रसाई नेतृत्व आन्दोलन पनि छ होइन, दुर्गा प्रसाईले कति टिक्छन् त्यो त हेर्न बाँकी नै छ, तर त्यो पनि एउटा जनताको मुद्दा बोकेको, त्यसलाई पनि निमट्न त खोजिरहेको थिएँ नि त, उनलाई थुन पक्राउ गर अनेक भने नि त, त्यो कुरो प्रचण्डबाट भएन। भनेपछि प्रचण्डलाई डोमिनेट गरेर त्यसको चाहिँ नि अब्जसहरू जति उनीहरूलाई राखेर आफ्नो दुनो सोझ्याउनेमा थिए, त्यो सम्भव देखेनन्। न यो धुर्त प्रचण्डले फेरि कति बेला मलाई लात हान्दै काङ्ग्रेसमा जान्छ, त्योभन्दा पूर्व मै जान्छु र हामी दुईवटा पार्टी भइसके पछाडि हाम्रो सरकारको स्थायित्व पनि रह्यो। दर्जनौँ भ्रष्टाचार त सबभन्दा बढी सरकारमा त काङ्ग्रेस र एमाले नै रहेको भन्दा हाम्रा पनि बच्यो, अथवा सुधारै गर्न
त्यसो भए ओली र देउवा मिलेर रवि लामिछाने र प्रचण्डमाथि केही एक्सन लिन सक्छन्?
होइन। उनीहरूले चाह्यो भने त दुईवटा पार्टी मिलेको बखतमा सक्छन्, तर कुन नैतिकताले गर्ने क्या, आफू पनि दर्जनौँ प्रकरणमा फँसेका छन्। त्यो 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 एउटा आफू क्लिन मान्छेले पो अर्कोलाई कारवाही गर्न सक्छ त। आफू भ्रष्ट, आफू चाहिँ नीतिगत संस्थागत भ्रष्टको चाहिँ दर्जनौँ प्रकरण बोकेर अर्कोलाई कारवाही गर्ने हिम्मत राख्छ? नयाँ भनेर आएकोले त राख्न सकेन, आफू चुकेको हुनाले त्यही गर्छु भनेर आएकोले त सकेन नि त, बचाएर बसे क्या। मलाई त लाग्दैन यिनीहरूले प्रचण्डलाई र उसलाई पनि छुन्छन् भन्ने, तर लामो यिनीहरूको सम्झौता हो र एमाले र काङ्ग्रेस चाहिँ नि लामो समय टिक्ने गरी यिनीहरूले सम्झौता गरेको हो भने जनतालाई बेकुफ बनाउन यतातिर संविधान संशोधन गरे जस्तो, यतातिर प्रचण्डलाई र उसलाई चाहिँ कारवाही गरे जस्तो गरेर देखाउन पनि सक्छन् थोरै थोरै।
त्यसो भए यो संसदको कम्तीमा कार्यकालभरि चाहिँ यिनीहरूले जे खालका अहिले कुरा गरेका छन् त्यो रूपमा जान्छन् कि 6-8 महिनापछि त्यहाँ पनि यो लुछाचुडी सुरु भइहाल्छ?
साँचो कहिले सुरु हुन्छ त्यो काङ्ग्रेस र एमाले भनेको हेर्नुहोस्, आज 34 वर्षदेखि एक अर्काको विपरीत मानेर जिल्ला जिल्लामा बरु काङ्ग्रेस माओवादीसँग मिल्न सक्ने, अर्कोसँग मिल्न सक्ने, राप्रपासँग मिल्न सक्ने, एमाले त प्रमुख प्रतिपक्षी हो नि त काङ्ग्रेसलाई एमाले, एमालेलाई काङ्ग्रेस, यिनीहरूले सहज ढङ्गले यिनका कार्यकर्ताले पचाउँदैनन्
होइन, 84सम्म रे चुनाव चाहिँ आफै आफै लड्ने रे नि त,
है। हो, त्यो सहमति आफै आफै चुनाव लड्ने, जसले बहुमत बनायो अब अरू बजारमा चाहिँ नि अब के जसोतसो सहकारीमा चाहिँ नि चुर्लोमै डुबेका छन्, अरू पनि विवादमा परेका छन् र रविलाई त सिद्ध्याइयो, अरूलाई सिद्ध्याउन सकिँदैन कि, बालेनलाई सिकाउन सकिँदैन कि, अरू कमिङ मान्छेलाई सिद्ध्याउन सकिँदैन कि भन्ने डरले दह्रो कमिटमेन्ट गरेको हो भने त केही समय जान्छ, अलिक लामो समय जान सक्छ।
सरकार बनाउने। अनि त्यो चाहिँ देश र जनता केन्द्रमा राखेर त्यो खालको गतिविधि अगाडि बढ्छ कि स्वार्थ केन्द्रमा छ त्यहाँ?
हेर्नु, जनता केन्द्रबिन्दुमा राखेर त यिनी गर्दै गर्दै 34 वर्षमा यिनलाई देखिएकै हो। जनता यिनको केन्द्रबिन्दुमा होइन, यिनको केन्द्रबिन्दु भनेको देशको बचे खुचेको ढुकुटी, त्यसलाई पनि अझै दोहन गर्ने र राजकीय सम्मान चाहिँ नि लिइराख्ने, सातै प्रदेशको र राष्ट्रिय उसको देशको ढुकुटीको मालिक, साँचो मुचो भागेर लाग्ने बाहेक यिनीहरूको केही गर्दैनन्। गरेछन् भने गरेका बखत धन्यवाद दिउँला, मलाई आश चाहिँ छैन।
एउटा बेनिफिट अफ डाउटको रूपमा चाहिँ ओहो यी दुईवटा ठुला ठुला दल मिलेर कम्तीमा एक सिट ल्याएका, अलिकति राम्रो पृष्ठभूमि नभएका, कहिले कता लगेर मन्त्री खाने, कहिले कता लाएर मन्त्री खाने, अनि मलाई यो दिनस् भनेदेखि तेरो सरकार ढालिदिउँ भन्ने प्रवृत्तिहरूलाई त अन्त्य गर्ला नि त। एउटा बेनिफिट अफ डाउट त्यो दिन सकिँदैन।
तर यसो नि, अब त्यसले त राजनीतिक तपाईँको एकातिर बहुदलीय प्रजातन्त्र भन्ने, अर्को त सिन्डिकेटको राजनीति। नेपाली जनताको बजारमा दुईवटा फुलभन्दा बाहेक फुलै छैन, के काङ्ग्रेस के एमाले। त्यो त राजनीतिक सिन्डिकेट भएन। हिजो एकदलीय व्यवस्थाका विरुद्ध आएका भनेपछि नेपाली जनताले जम्मा दुईवटा मात्रै दल चाहेका हुन् त। हिजो राजा एकदलीय भए, निरङ्कुशता भयो, पञ्चायती व्यवस्था एकदलीय भयो, पञ्चायती व्यवस्थामा त भ्रष्टाचार होइन।
त्यो धारमा त स्वाभाविक होइन र यदि लेफ्ट हो भने लेफ्टतिर लाग, राइट हो भने राइटतिर लाग, कम्तीमा त्यो संसारभर दुईवटा भन्दा छैनन् भने यहाँ पनि दुईवटा भन्दा बढी किन चाहियो, यो 100 150 भन्दा बढी राजनीतिक दल किन चाहियो भन्छन् नि।
यस्तो हो, पवित्र नियतले गर्दा त जतिवटा भयो नि के फरक पर्थ्यो र, यहाँ नियतको कुरा भयो नि त। कङ्ग्रेस र एमालेको त 34 वर्षको हविगत त देखाइ मुखुन्डो त उत्रिरहेको छ होइन। त्यही कारण अहिले यिनीहरू आफ्ना दर्जनौँ प्रकरणहरू बचाउन र अर्को कमिङ चाहिँ नि हाम्रा विरुद्धमा बजारमा थ्रेट भयो भनेर थ्रेट रोक्नको लागि भएको उसमा कति आश गर्ने मलाई छैन। यिनीहरूले निरङ्कुशता लादेर आफ्नो सत्ता बाँडी बाँडी बाँडेर मिलीभगतमा लान चाहिँ सक्छन् लामै समय।
त्यसमा माओवादी अहिले डराउनुको पछाडिको कारण पनि यही हो त। माओवादी चाहिँ हमेसी यो 63 यता जति बेला शान्ति प्रक्रियामा आयो ऊ केही केही समयभन्दा बाहिर ऊ सत्ताबाट बाहिर छँदै छैन। त्यो परिस्थितिमा बरु एमाले अलि लामै समय, काङ्ग्रेस अलि लामै समय पटक पटक गरेर भइरहेकै परिस्थिति हो। माओवादीले केही समय सत्ताबाट बाहिर रहनुपर्छ भन्ने नै डर हो कि माओवादीमा डर चाहिँ के हो त? प्रधानमन्त्री अहिले पनि ढिङ्ग्याइ गरिरहेछन् नि राजीनामा दिने।
होइन, माओवादी यस्तो हो, माओवादी भन्नु नै अब को छ र प्रचण्ड र दुई चारजना हुन्, सिद्धि नै सकेको छ माओवादी। हिजो नेपाली जनताले 200 सिट पत्याएको माओवादी आज 32 सिट, त्यो पनि कोएलिसनबाट जनस्तरमै कोएलिसन गरेर आएको हो। त्यही कारण अब माओवादीलाई मैले धेरै पहिला बोलेको थिएँ, माओवादी धेरै राजनीतिक वेश्यावृत्ति नगर्नुहोस् प्रचण्डजी, यस्तो दिन आउँदैछ कि तपाईँलाई राजनीतिमा पार्टनर पनि पाउनुहुन्न। अहिले त तपाईँ नाचिरहनु भएको छ, तपाईँले राजनीतिमा पार्टनर पनि पाउनुहुन्न भनेर धेरै पहिला बोलेको हुन पनि अब कहाँ एमाले लिँदैन भने त माओवादी त कहाँ चुनाव जित्छ त,
त्यो रासोपासँग मिल्न पर्ने भएर लिएको हो त।
सिद्धिएन होइन।
त्यसो भए प्रचण्डले रवि लामिछानेको साथ अहिले।
होइन, अब रासोपालाई पनि म यो किसिमको तुरुपको पत्ता पनि फाल्न सक्छु। अब तिमी चाहिँ यहाँ छोडेर जाँदै गर्दा दुईवटा दल मिल्दा तिम्रो कुनै अस्तित्व छैन, तिम्रो जरुरी त्यहाँ छैन भाइ। बरु एमाले फाल्यो भने त तिम्रो अस्तित्व फेरि छ, काङ्ग्रेसलाई त गभर्मेन्ट बनाउन तिमी चाहिन्छ, त्यो तिमीलाई म फेरि पनि यो पदमा राखिराख्छु भनेर। अब रविलाई पनि पद छोड्ने बित्तिकै जेल हालिदिन्छ नि डर, प्रचण्डलाई पनि हालिदिन्छ नि डर। हिजो प्रचण्डले चाहिँ आफू अपराधी भए पनि अरूलाई जेल हाल्न सकेनन्, आफू आफ्नो पार्टीको आकार सानो थियो। अब काङ्ग्रेस एमाले चाहिँ हाल्न सक्छन्, आफू जतिसुकै अपराधी जतिसुकै प्रकरण पनि हाल्न सक्छन्, किनकि उसँग जन्म ठुलो छ, त्यसको पनि त डर हो भन्ने मलाई लाग्छ।
त्यसो भए हिजो पावरमा रहेर बाटो बिराउनु नै दुइटैको गल्ती भयो।
एकदम त्यो त एकदमै हो नि। पावरमा रहेर होइन, चोखो र गतिलो यो चाहिँ पार्टीसँग आश गर्नु भन्ने त नेपाली राजनीतिमा कोही पनि रहेन, श्रीमान श्रीमतीको पार्टी समेत रहेन।
श्रीमान श्रीमती समेत फुटेको पार्टी हो।
हो,
हिजो श्रीमान जेलमा रहँदा श्रीमानको लागि पहिलो संसदमा चाहिँ बोलेर मेरो श्रीमान आउँदैन भने म गभर्मेन्टमा जान्न भनेर चाहिँ एउटा चाहिँ अडान राखेको महिला केही समय पार्टी नै फुट्यो होइन, उहाँहरूको श्रीमान श्रीमतीको। भनेपछि नेपाली राजनीति भनेको त तपाईँका कुनै व्यापार व्यवसाय गरेर ठुलो रकम अर्काले कमाएको देखेका या त दुःख गरेर लाभ हानिलाई मोलेर लाभ कमाएका। राजनीतिमा आएपछि त के पनि नगरिकन कमिसन ज्याम ज्याम देशको भाउ लाएर बोकाको भाउ लाए चाहिँ देशका चाहिँ ठेक्का पट्टा, देशका चाहिँ सम्पूर्ण ढुकुटीमाथि धोन ढुकुटी नै चाहिँ राजकीय सम्मानमा बसेर जनताको अभिभावक बनेर जनता लुट्न पाउने क्या, अझ सम्मान खाएर जो जनता लुटिरहेको छ उही जनता माला लिएर जाने। त्यो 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 चयन राजनीतिमा देखेपछि जम्मै तपाईँको चाहिँ नि हिजोका निष्ठाहरू भएकाहरूले बाटो बिराइदिएको कारणले आज कुखुरा चोर, बाख्रा चोर, आज सहकारी ठग, आज चाहिँ नि समाजबाट बहिष्कृत तिरस्कृत सबै मान्छेको चाहिँ अन्तिम गन्तव्य राजनीति बन्यो क्या। यसको यो देशलाई यो ठाउँमा पुर्याउनुको पहिलो दोष त नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस लामो समय सरकारमा बस्यो, त्यो डेमोक्रेटिक पार्टी थियो, नेपाली जनता धेरैचोटि विश्वास गरेको। यसको सबभन्दा ठुलो अब्जस्ट कङ्ग्रेसले बोक्नुपर्छ। दोस्रो ठुलो पार्टी एमाले, पटक पटक एमालेलाई जन्म दिएका छन्। राजनीतिक वेश्यावृत्तिमा केपी ओलीको नेतृत्व पनि कम खतरनाक छैन होइन। के काङ्ग्रेस र एमाले चाहिँ नि राम्रो तरिकाले सरकार चलाएर गयो भए नेपाली जनता मार्न र मर्न सामेल हुन्थे। परिवर्तन आउँछ अरे भनेपछि नयाँ नेपाल बनाउने नाममा पल्ला घरको रामेलाई ओल्ला घरको श्यामेले मारे होइन, आफ्नो नातागोता नबनेका होइनन्। एउटा नेपाली बिरामी हुँदा ओहो तपाईँलाई के भयो, अस्पताल लगेको छ अरे, खर्च पानी के छ भनेर पल्लो घरको मान्छे पल्लो घर सोध्न जान्थ्यो। ओल्लो घरको मान्छे माओवादी छ भने पल्लो घरको मान्छे डराएर घर छोडेर भाग्ने अवस्थाहरू आयो। तर नेपाली जनताले परिवर्तनको नाममा मर्न पनि तयार भए, मार्न पनि तयार भए। आज नेपाली जनतालाई परिवर्तनको नाममा दिएर आज 200 सिट दिएका होइन नेपाली जनताले। त्यो 200 सिटलाई चाहिँ बचाएर लगे आज कङ्ग्रेस र एमालेको यो दबदबा हुन्थ्यो। त्यसको विकल्पमा रासोपा आएको होइन। नेपाली जनतालाई झुक्याइरहने, झुक्याउँदा पनि काङ्ग्रेस एमालेमा चाहिँ अलिकति पुरानो पार्टी र कार्यकर्ताहरूले साथ दिएको हुनाले यिनले कार्यकर्ता लाइसेन्स बनाए। दुर्भाग्य यो मुलुकको। हेर्नुहोस् जसरी चाहिँ नि यो जो पार्टीको चाहिँ नि नेताहरूले पनि विद्रोह गर्ने र जनता लेभलमा जनताले पनि पार्टी छोडिदिने हो भने त सुधार आउँथ्यो नि। बेलायत जस्तो लोकतन्त्रको जननी भनेको देशमा राजतन्त्र पनि छ, राज संस्था पनि छ। त्यहाँ तपाईँको चाहिँ नि धानुकको बारेमा पनि राम्रै कुराहरू आएको थियो नि, एउटा युवा मान्छे भएको। तर पनि नेपाली के अरे तपाईँको बेलायती जनताले त समृद्धिमा चाहिँ नि हामीले सोचे जस्तो रिजल्ट आएर भनेर परिवर्तन गरिदिए त। जनता एउटै, हामी त काङ्ग्रेस, हाम्रो त बा पनि काङ्ग्रेस भयो भने हामी त काङ्ग्रेस भइरहनुपर्छ। मै पनि एमाले सही पनि एमाले, सूर्य देखेपछि सूर्य नै हाम्रो। हामी त मान्छे मारेर आएको, मर्न तयार हो, हामीले छोड्नुहुन्न। यिनले नछोड्ला त देशमा परिवर्तन भएन त। कार्यकर्ताले भटाभट छोड्ने, जनताले भटाभट पार्टी परिवर्तन गर्ने, नयाँ चाहिँ नि व्यक्तिको पर्फर्मेन्स र व्यक्ति हेरेर भोट हाल्ने, पार्टीभित्र पनि व्यक्ति हेर्ने भए त यी ठेगा लागिहाल्थे। अनि टिकट कहाँ भेट्थ्यो त? सही व्यक्ति कसले छ, को लोकप्रिय छ, को निष्ठावान छ, को जनतामा समर्पित छ, कसको चाहिँ आचरण ठिक छ भनेर टिकट दिनु पर्थ्यो नि त। कोसँग पैसा छ, कसले त्यहाँ पनि त्यहाँ खर्च गर्न सक्छ, माथि हामीलाई पनि पहिल्यै पैसा दिन्छ, टिकट त बेचे भन्दा कसको बलमा? अनि त्यो कार्यकर्ताले त्यसको झोला नबोकिदिएर बहिष्कार गरिदिएर सानातिना छिटोपुटो विद्रोहले पुगेन। नेपाली जनताको यो कार्यकर्ता लेभलको यो सचेत जनताहरूको एउटा ह्युज स्केलमै परिवर्तन हुन जरुरी छ मानसिकता। नत्र त भोग्छन् नि, मणिपुरको अवस्था भोग्छन् नेपाली जनताले, अफगानिस्तानको भोग्छन्, रुवान्डाको भोग्छन्, किगालीको भोग्छन्, तपाईँको चाहिँ नि सिरियाको भोग्छन्, नेपाली जनताले भोग्छ। देश त कोमामा गइसकेको छ, कम्तीमा बचाऊ।
त्यस्तै परिस्थिति नै आउँछ।
यो दुईवटा पार्टीले हामी अपराधी हौँ, जघन्य अपराध गरौँ, नेपाली जनतालाई कङ्गाल बनायौँ, लाखौँ युवालाई विदेश पठायौँ, देशलाई पर्व निर्माण बनायौँ, अब बचाउँ भनेर बचाउन लाग्यो भने त त्यो ठाउँमा नपुग्ला। आश गर्न सकेका छैन। साँच्चै अबै सुध्रिन्छौँ भने देश बचाऊ भन्ने शुभकामना चाहिँ दिन चाहन्छु। आश चाहिँ यिनीहरूसँग छैन। नेपाली जनताले मानसिकता तयार गर्नुपर्छ। नेपाली जनताले तपाईँको चाहिँ नि विद्रोहका लागि चाहिँ नि आवाज उठाएका मान्छेहरूलाई पनि अलिकति चिन्ने प्रयास गर्नुपर्छ। र अन्य पार्टीहरूमा बसेर विद्रोहको बिगुल फुक्न चाहेका, खुट्टा उचालेका मान्छेहरूले पनि त्यहाँ नअल्मलिने र स्वतन्त्र भएका मान्छेहरूले पनि कम्तीमा एउटा संयुक्त रूपलाई चाहिँ आवाजलाई सङ्गठित बनाएर एउटा विकल्प खोजेर जाने हो भने अपराधको घडा त भरिसकेको छ। नेपाली जनता सेलाउँदै जाने, आएका नयाँ भएका मान्छे बिग्रेका फसेका ठुल्ठुला कुरा गर्ने मान्छेलाई नेपाली जनताले पत्याइदिने, जो मान्छेले इमान र निष्ठा छ त्यसलाई तथानमुख चलाइदिने, अनि त्यसपछि त्यही पार्टीमा जाने हो भने त उनले जे चाहथे त्यही हुन्छ।
त्यसो भए यी तमाम परिस्थिति एकातर्फ छ, अब नयाँ आएको राजनीतिक दलभित्र पनि त्यो खालको विचलन तपाईँले अघि भनिहाल्नुभयो, खैर त्यसका अझै डिटेलमा आउँला। बालेन शाह मात्र हो एकमात्र विकल्प?
होइन, यति बेला बालेन शाह होइन, अब तपाईँको चाहिँ नि आफूले जनतालाई उरालेर ल्याएको, त्यत्रा जनताले साथ दिएको, त्यति राम्रो जनता पीडित जनताको मुद्दा पुगेको मुद्दालाई राजनीतिक शक्तिमा चाहिँ नि रूपान्तरण गरेर जनतालाई दिएका वचनहरूमा स्खलित नभइकन डटेर रह्यो भने दुर्गा प्रसाई पनि एउटा शक्ति हो। उनले सम्बोधन पाए, अब चाहिँ नि हर हर दुर्गा घर घर दुर्गा भन्ने जनताहरूले उनलाई छोड्दै गए र उनले पनि तिनीहरूको संरक्षण गरेनन् भने न उनलाई तपाईँको चाहिँ त्यो सम्बन्धनबाट व्यवसाय चलाएर खान दिन सक्छन् र उनी गद्दार करार हुन्छन्। यो कुरा मैले दुर्गाजीलाई भनिदिएको पनि छु। तर उनले जनताले दिएको कारणले पाएको नि त्यो सम्बन्धन। यो सम्बन्धनमा नेपाली जनताको लगानी छ। मैले मेरो अवस्था सुधार्दै गर्दा जनताको अवस्था सुधार्नुपर्छ, म मेरो वचनबाट बाहिर फर्किनुहुन्न, म आमाको कसम खाएर आएको छु भनेर उनले त्यसलाई राजनीतिक शक्तिमा त्यो छरिएको शक्तिलाई एउटा चाहिँ डोकोमा उनले चाहिँ भण्डारण गरे र राजनीतिक शक्तिमा बदल्यो भने त्यो पनि एउटा शक्ति बन्छ। तर दुर्गाजी त्यो बाटोमा कति अगाडि जानुहुन्छ उहाँको लागि पनि अग्नि परीक्षै छ, बालेनको लागि पनि अग्नि परीक्षै हो। बालेन चाहिँ यति बेला एउटा काठमाडौँ चलाइराख्दा उनले राम्रोसँग देखिएको छ, कति त्रुटिहरू त भइहाल्छ, तर उनले परिवर्तनको लागि देशव्यापी रूपमा सङ्घोष गरेर उनी 24 अरबको बजेट चलाउँछन्। त्यहाँ चुइनु भएन, वैधानिक रूपमा काहीँ स्खलित हुनु भएन। एउटा कुरो भेट्यो भने सिद्धिउँछन्, दुईवटा दुईवटा दल एक ठाउँमा आएका छन्। त्यस कारण बालेनले पनि शासन गर्ने ठाउँमा निरङ्कुश बन, जनताको मुद्दामा लोकतान्त्रिक बन, उदार बन, विनयशील बन।
अनि यो व्यवस्था सबै ठिकै हो, अवस्था मात्र बिग्रेको, हामी आउने जान्नेलाई छान्ने हो भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जब ती बेला ऊ सरकारमा जानु हुँदैन थियो भन्ने नारा थियो, सरकारमा नगई कहाँ काम हुन सक्छ भन्थ्यो, सरकारमा पनि गयो। उसले गरिरहेको काम अहिले त्यस पछाडि अहिले देखिएको प्रवृत्ति चाहिँ कस्तो छ त?
होइन, त्यो त मैले हेर्नुहोस्, काङ्ग्रेस छोडेर चाहिँ म भनौँ न त्यत्रो 3 दशक रहेको काङ्ग्रेस छोडेर बस्दाखेरि रासोपा त्यत्रो चाहिँ नि उदयमान पार्टी भएर आउँदा स्वयं रवि लामिछाने मैले कलङ्कीमा 1.5 घन्टा कुरा गर्दा उनको कुरा सुनिसकेपछि मैले तपाईँलाई हेर्नुपर्छ, तिनवटा पार्टीलाई त सहयोग गर्दिनँ, तपाईँलाई हेर्नुपर्छ भनेर मलाई मकवानपुरको सभापति हाम्रो अहिले पनि रासोपाको सभापति हुनुहुन्छ, काङ्ग्रेस नेता हुनुहुन्थ्यो, भरत पराजुली र राजकुमार नेउपानेले ल्याएर भेटाउनु भएको थियो। मैले कोठाबाट त्यो रुमबाट भेटेर बाहिर निक्ने बित्तिकै म काङ्ग्रेस छोडेर आएको मान्छे, न सिद्धान्त छ, न लक्ष्य छ, न उद्देश्य छ, न प्रतिबद्धता छ र न विनयशीलता छ। यो मान्छेबाट कुनै पनि म त जान्न नै भाइ हो, यो मान्छेबाट परिवर्तन हुँदैन है यो देशमा। यो मान्छे आफूले 2-4 सिट ल्याएर एकचोटि एउटा पत्रकार एउटा राजकीय सम्मान खाने ठाउँमा पुग्छ, व्यक्तिगत रूपमा चाहिँ उन्नति प्रगति गर्छ, नेपाली जनतालाई धोका हुन्छ भनेकै थिएँ मैले। मिडियामा हेर्नुहोस्, कति मिडियाले दिदी उहाँको बारेमा कुरा नउठाउनु भन्दा गलतलाई उठाउनुपर्छ भन्दै गएको देख्दै जानुभयो त। केही समय पछाडि त हिजो दुईवटा नागरिकता देखेका थिए, दुईवटा पासपोर्ट देखेका थिए, केही समयपछि त अहिले त 63 करोड त अहिले बनेको आयोगले नै देख्यो त तपाईँको ग्यालेक्सीमा गएको त्यो 63 करोडको मोज मस्ती त यिनीहरूले गरे, यिनलाई थाहा नहुने हुन्छ। जीबीलाई धसाएर अर्का गृहमन्त्री हुँदाखेरि के अरे छ्याप बनाएर ल्याउनु, यो त गृहमन्त्रीको काम हो, 24 घन्टामा ल्याउँछु म भाइ भन्ने, आफू आइसके पछाडि मेरो जिम्मा हो त भन्ने। देशको गृहमन्त्री सुशासनको प्रमुख त सबै घटनाको जिम्मेवार हुन्छ। ल्याए त 4 महिनासम्म जीबी तपाईँको आयोग बन्ने बेलाको रमिता हेर्नु संसदमा, त्यस कारण उनी त सोझै सहकारी ठग हो नि। अब त्यो सहकारी ठगलाई प्रचण्डले उनीहरू दुईवटा पार्टीमा तिम्रो केही अस्तित्व छैन भाइ, अझै म पनि प्रचण्ड हुँ, उथल पुथलको म महानायकै हुँ, म केपीलाई बन्न दिन्न, म बरु म नपाए शेरबहादुरलाई लगेर बनाउँछु, तिमीलाई चाहिँ गभर्मेन्टमा राख्छु नजाऊ भनेर रोकेका छन्। त्यसैले केपी ओलीले पनि आनन्दको निन्द्रा नसुत्ने हुन्छ।
ए त्यही भएर अनि उति बेला त अलि अगाडि एक डेढ हप्ता अगाडि जति बेला त्यो 100 दिन पुग्दै थियो, प्रचण्ड सरकारले स्मुथली काम गर्दै थियो, ए राजीनामा हामीले खल्तीमा हालेर हिँडेका छौँ भन्थे त राजीनामा दिन गएका मान्छे लुरुक्क परेर फर्के। तपाईँले भनेअनुसार त्यस्तै परिस्थिति भएको भएर अझै पदमा
उनीहरू नेपाली जनतालाई के भन्दा झुक्क्याउन सकिन्छ भन्ने कुरो उनीहरूको तयारी के हुन्थ्यो भने संसदमा जानुभन्दा अगाडि आज संसदमा के बोलेर अथवा तपाईँको चाहिँ नि प्रतियोगिता, तपाईँको वक्तित्व कला बोलेर अरूभन्दा राम्रो बोलेर देखाउने, त्यो कला चाहिँ नि गरेर आउने उनीहरू इस्टर्न बाज हो। अब त्यो इस्टर्न बाजमा हाम्रो यहाँ खल्तीमा छ भन्ने राजीनामा त देखिहाल्यो। उनीमाथि त्यत्रो चाहिँ नि नेपाली जनताको रकम अपचलन गरेको आरोप लाग्दाखेरि त राजीनामा नदिनेले अरू के कोसमा हुन्छ? उनलाई उनको कुरा धेरै गर्नु भनेको त्यो अनावश्यक समय खर्च गर्नु।
होइन, देशको ठुलो दल, चौथो ठुलो दल, अहिलेको गृहमन्त्री देश बनाउँछु भनेर चाहिँ जनतालाई नारा बाँडेका छन्, अनि त्यसको समीक्षा गर्नु चाहिँ कहाँ समय खर्च गर्नु हो त?
होइन, समीक्षा त मैले गरिहालेँ नि। नेपाली जनताले 23 महिना उनले झुक्याए झुक्याए नेपाली जनताको परिवर्तनको एउटा चाहिँ नि जो मार्ग थियो त्यो मार्गलाई नै अवरोध गर्ने काम भयो। त्यसको क्षति सामान्य क्षति छैन, त्यो त मैले भनिसकेँ नि त।
त्यसो भए रासोपाले चाहिँ वैकल्पिक राजनीतिक आन्दोलनको त्यो धारलाई चाहिँ
अब त्यो त त्यो कुरामा उसको ऊ जे कामका लागि नेपाली जनताले पत्याएको थियो, ऊ जे उद्देश्य लिएर चाहिँ जुन दुईवटा मुद्दा जम्मा जम्मै दुईवटा मुद्दा ल्याएको थियो उसले, एउटा सुशासन देखिहाल्यो उनको गृहमन्त्रीकालमा, अर्को तपाईँको तिनवटा बालाई टुनी खेलमा नाकका डाँडी चाहिँ उफ्री उफ्री हान्छु, सारा भ्रष्टाचारका फाइल खोल्छु। तिनवटा फाइल खोले पुग्छ, तिनवटा फाइल भन्थे, पहिलो फाइल त आफ्नो खोल्नु पर्थ्यो नि, फाइल आफ्नै खोलेन भनेपछि नेपाली जनताले 46 साल यताका फाइल खोल्न पठाएका, अनि उनले आफ्नै फाइल खोलेन भनेपछि त उनलाई अब कालखण्डमा इतिहासको कारणमा उनी प्रधानमन्त्री नेपाली जनताले बनाइदिए पनि उनी फाइल खोल्न चाहिँ नि लायक र काबिल रहे। आफ्नो फाइल नखोल्ने अर्का फाइल खोल्छ, अर्का फाइल खोल्न दिन्छन् अरू पार्टीहरूले भनेपछि उनी फाइल खोल्न भन्दा आएका, आफ्नै फाइल बन्द गर्दा सबैको फाइल बन्द भयो। त्यही कारण नेपाली जनताको माझमा उनले दिएको मुद्दामा उनी चाहिँ नि असफल भइसके। त्यही कारण उनको राजनीति नै छैन।
होइन, 25वटा ठुला भ्रष्टाचारको काण्ड छानबिन गर्ने एउटा आयोग गठन गर्ने सुरुमा थिएँ, त्यो गर्दै थिएँ, फाइल बनाउँदै थिएँ, अनि काङ्ग्रेस एमाले सरकारबाट हटाइदिन लागे, मैले कहाँ नगर्न आँट्या हो र भनिरहेका छन् नि।
हो त उसले त हुँदैछ, गर्दैछ, समाउँदैछ, हुँदैछ, लोकेसन पत्ता लाग्यो, अब म समाउँदैछु, ठुला माछा पक्रिँदैछु भनेर 4 वर्ष खाएका हुन्, 4 महिना खाएका हुन् होइन। अब नेपाली जनतालाई बेवकुफ बनाउन त उनी तपाईँको बोलेर गिनिज बुकमा नाम लेखेर आएका मान्छे, नेपाली जनताले बोलेकै भरमा दिएका, यहाँ जनताको माझमा गएर काम गरिदिएका, अप्ठ्यारो पर्दा सिडिओ कार्यालय गएका, अप्ठ्यारो पर्दा प्रहरी कहाँ गएका, उनका घरमा सानातिना समस्या पर्दा गर्दा राहत बाँड्न गएका, जति बेला नेपाली जनतामा रहेका मान्छेहरू जनताले पत्याएर रासोपाको नाम लिएर आएका, नयाँ नयाँ भुरा आए पनि सिँगान बुनी आए पनि भोलि त नेपाली जनताले पठायो नि त बडा परिवर्तनको नाममा त्यो बोलेरै खाएको। अझै पनि नेपाली जनतालाई चाहिँ काम होइन, नेपाली जनतालाई बोलेर बेकुफ बनाउन सकिन्छ भनेर नयाँ नयाँ भाष्य निर्माण गर्दैछन्, नयाँ शब्दहरूको खोजी गर्दैछन्। त्यही हो, नझुकिनुहोस् नेपाली जनता। एउटा नयाँ क्रान्ति यो देशमा हुन जरुरी छ। यो देशको राजनीतिक परिवर्तनको लागि आश र त्रासबाट मुक्त भएर, लोभबाट मुक्त भएर एउटा प्रति अगाडि बढ्नुहोस्। होइन भने हिजो मिलीभगतमा चाहिँ नि सबै दल मिलेर खाथे, अब त दुईवटा ठुला पार्टीभित्र सिन्डिकेटमा तपाईँहरूले बाहिर पत्तो पनि पाउनुहुन्न। मिडिया अब सबै डराउँछन्।
सिन्डिकेट गरेर
अब मिडिया काङ्ग्रेस एमाले एक ठाउँमा छ। हिजो पो काङ्ग्रेसले सरकारमा भएर अरू पनि हामीसँग एमाले छ भन्थे, एमालेको आडमा टिक्थे। तपाईँको काङ्ग्रेस थियो, तपाईँ माओवादी एमाले हुँदाखेरि काङ्ग्रेसको, काङ्ग्रेस त माओवादीको। अब त काङ्ग्रेस र माओवादी एमाले मिलिसके पछाडि त कर्मचारी प्रशासनदेखि मिडिया जम्मै डर, जम्मै डर, जम्मै केही समय त डराएको देख्दछु। तर यिनीहरूको निरङ्कुशताको विरुद्ध फेरि निरङ्कुशताले त फेरि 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 छिटै परिवर्तन त ल्यायो।
त्यसो भए काङ्ग्रेस र एमाले मिल्नु भनेको निरङ्कुशता आउनु हो?
एकदम कुरै छैन नि। नयाँ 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 राजाहरूको नयाँ चाहिँ नि नयाँ राजाहरू त थुप्रै थिए, छोटे राजा त थुप्रै थिए, नयाँ अझै निरङ्कुश बन्नको लागि शक्ति सञ्चय गरेर आएका राजाहरूको गठबन्धन हो।
केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भनेको निरङ्कुशता आउनु हो?
होइन, केपी शर्मा ओली मात्रै कहाँ भएर सिङ्गो नेपाली काङ्ग्रेस पनि त समर्थनमा गएन र। अब केही रह्यो त सिद्धान्त भन्ने यो देशमा? हिजो कङ्ग्रेसले एउटा सिद्धान्त लिएर आउँथ्यो, कङ्ग्रेसलाई चाहिँ तपाईँको लोकतान्त्रिक भन्थे, कम्युनिस्टलाई चाहिँ नि कम्युनिस्ट होइन, नेपाली काङ्ग्रेस चाहिँ नि एकदम समाजवादी, ऊ चाहिँ साम्यवादी। अब छ त्यो केही? अर्को ज्यान मारे, अर्को मर्ने, अर्को मार्ने, केही रह्यो नेपालको राजनीतिमा अभ्यास? लाज लाग्दैन?
होइन, अस्थिर राजनीतिलाई चाहिँ नि गति दिने रे, स्थायित्व प्रदान गर्ने रे नि त।
त्यो नयाँ गफ नि त। त्यो बेला योभन्दा अगाडि केपी ओलीको नारा के थियो? खुसी नेपाली समृद्ध नेपाल,
समृद्ध नेपाल, सुखी नेपाली।
सुखी नेपाली रह्यो त, सुखी भए। के चाहियो जनतालाई? दुधै भात सुती सुती खानु होला। कोरोना कालमा नेपाली जनता हिँडेर घर घर जाँदा बाटामा नेपाली जनताले जुत्ता दिएर भुजा चिउरा दिएर पछि कोही घर पुग्दा मुटु फुटेर पछि त्यति बेला 10 अरबको चाहिँ नि औषधि घोटाला भयो। तपाईँको आज गिरिबन्धुमा खरबको घोटाला भएको छ, दर्जनौँ घोटाला भएको छ। अब यो चाहिँ घोटालै घोटालाका नायकहरू मिलेर घोटाला बचाउने भए कि आफूभन्दा कम अपराध गरेकालाई जेल हालिदिने भए, हाल्न नि सक्छन्। एमाले काङ्ग्रेसले लामै कमिटमेन्ट गरेको हो भने प्रचण्डलाई र रासोपालाई यिनीहरूले छुन पनि सक्छन्।
त्यसो भए एमाले काङ्ग्रेस मिलेर प्रचण्ड र
तर नेपाली जनताले एमाले, माओवादी, काङ्ग्रेस, रासोपाको विकल्पको नेतृत्वलाई
खोज्नु पर्यो।
खोज्नुपर्छ र साथ दिनुपर्छ।
अब त्यसमा म आउँछु। काङ्ग्रेस र एमाले मिल्दै गर्दा त्यसो भए उनीहरूका लागि एक किसिमको गाह्रो अब्सट्याकल क्रिएट गर्ने भनेको त रासोपा र माओवादी, यी दुइटै त सक्ने नै भइहाले।
अब यिनको नैतिकता छ, यिनले बोलेर संसदमा बोल्दा यिनीहरू पनि प्रतिपक्ष त होइन, लात खाएका प्रतिपक्ष, यिनीहरू आफै चाहिँ नि काण्डहरूका चाहिँ नायक, बचाउ काण्डका। हिजो प्रचण्ड र केपी ओली उभिएर यी केटाको चाहिँ नि सहकारीमा केही पनि भेटिएन भनेर बोलायो हो कि होइन?
हो
अनि हिजो सूर्य थापाहरूदेखि लिएर एमालेका मान्छेहरूले मरेर बचाउ गरे हो कि होइन? अब संसदको विषय के हुन्छ भन्दा सत्ता पक्षले क्यान्टोनमेन्ट र सहकारीको मुद्दा उठाउँछ, यी सो कल्ड प्रतिपक्ष भन्नेहरूले तपाईँको चाहिँ नि टेरामक्सका कुरा, भुटानी शरणार्थीको कुरा र गृहबन्धु टीका कुरा उठाउँछन्।
हो,
सत्ता परिवर्तनसँगै देशका भ्रष्टाचारका मुद्दा उठ्छ फरक ढङ्गले, त्यही पात्र हुन्छ। त्यही पात्र हिजो रवि लामिछानेको बचाउमा, प्रचण्डको बचाउमा थियो, अब त्यही पात्र अब खन्निएर तिनका विरुद्धमा हुन्छ। अनि त्यही रवि लामिछाने र त्यही हिजो केपी बाहरूले बाघा चाहिँ नि भुइँ चढेर आएका थिए, अब तिनै बाहरू र काङ्ग्रेसका।
भनेपछि नाकको डाँडी चाहिँ नि अब बाहरूको होइन, रासोपाका सभापतिको भाँचिने भयो।
अब नाकको डाँडी त नेपाली जनताले के गर्छन् त, राज्यको ढुकुटी ठग्ने र जनताको ढुकुटी ठग्ने फरक कुरा हो। अरू पार्टीले राज्यको ढुकुटी ठगे, जनता प्रत्यक्ष उसलाई उसैको ठग्या हो, तर उसको घरको सेपको त ठग्या होइन। रासोपाले त जनताको ठगेको देखियो। चाहिँ बाटा हिँड्दा नेपाली जनताले चाहिँ कोट फुकाल्छन्, पाइन्ट तान्छन् जस्तो लाग्छ मलाई। यो सहकारीको 63 करोड चाहिँ नि खाएको देख्यो नि त, यो त छोड्दैन नेपाली जनताले। अर्का नाकको डाँडी होइन, आफ्नो सर्ट फुक्लिन्छ।
अनि काङ्ग्रेस एमाले मिल्दै गर्दा जस्तो बालेन शाहले पटक पटक केपी शर्मा ओलीलाई केन्द्रमा राखेर प्रश्न खडा गरिरहेका छन्, दुर्गा प्रसाई र बालेन शाहलाई चाहिँ कतिको असर पर्छ यी सत्ताभन्दा बाहिर रहेका व्यक्तिहरू यी चाहिँ?
हिजो नेकपा एमाले रासोपालाई प्रयोग गरेर प्रचण्डको काँधमा बन्दुक राखेर यिनलाई चाहिँ बालेनलाई र तपाईँको दुर्गा प्रसाईलाई चाहिँ ठेगा लाउनु खोजेको थियो। त्यति बेला काङ्ग्रेस संसदमै बोलेको थियो र काङ्ग्रेस चाहिँ बालेनको कार्यकर्ता बन्यो भनेर बोलेको थिएँ मैले।
हो हो,
अब त्यो कार्यकर्ता त काङ्ग्रेस जस्तो पार्टी बनिदिएको थियो नि त। अब काङ्ग्रेस र एमाले नै एक ठाउँमा गइराख्दा त उनीहरूले साँच्चै नै ठिक पारी भनेर लाग्यो भने अप्ठ्यारो त पार्छन्, तर नेपाली जनताको साथ छ, त्यो गर्न सक्दैनन्।
बालेनलाई त छुन नसक्लान्
सक्दैनन्। यो भित्र मिलिराख्दा पनि अरूलाई ठिक पार्नु पो मिल्याएको छ, दुईवटा भित्र त मन मिल्याएको छ र। काङ्ग्रेस भित्रभित्र राजनीति वेश्यावृत्ति गरिरहन्छ, एमाले भित्रभित्र राजनीति वेश्यावृत्ति गरिरहन्छ।
होइन?
अवैध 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 बोयफ्रेन्ड गर्लफ्रेन्ड भने जस्तै अवैध उनीहरूको दल भइरहन्छ। त्यो सम्बन्ध
अनि लभ परेको काङ्ग्रेससँग लभ परेको प्रचण्ड नि,
त्यो लभै पऱ्यो होइन, त्यो स्वार्थको सम्बन्ध फेरि पर्छ। त्यो तपाईँको गाईबस्तुमा लाई तपाईँको त्यो भनौँ न भैँसीले चाहिँ नि रागो खोज्दा आज एउटा लगेर रागो लायो, अर्को लगेर रागो लायो भने जस्तो छ। यिनीहरूले त सरकारको चाहिँ बच्चा जन्माउने भएपछि जो पनि गर्भा लानुहुन्छ
अनि दुर्गा प्रसाईलाई चाहिँ कतिको असर पर्छ? दुर्गा प्रसाई त एमालेको चाहिँ नि खुलेरै विरोध गर्नुभएको, कतिपय नेतालाई त मनमा तुस परिराखेको होला, कतिखेर मौका पाइन्छ भन्ने त परिराखेको होला नि त।
होइन। वैधानिक त्रुटि भेट्यो भने त यिनीहरूले छोड्दैनन्। वैधानिक त्रुटि छैन र आफ्नो राजनीतिक शक्तिलाई बचाएर बस्यो भने केही असर पर्दैन। तर उनले आफूले जनतालाई गरेको, उनलाई जो जनताले साथ दिएको छ नि त्यो जनता बसाएर बसे भने चाहिँ उनीमा राजनीतिक शक्ति पनि रहन्छ, यिनका अट्याकले पनि केही फरक पर्दैन। उनी भोलि राजकीय एउटा पदको लागि योग्य पात्र नै रहिरहन्छन्। अब भइहाल्यो सबै कुरो भनेर व्यवसायलाई पनि हो, जसलाई बोकेर राजनीति गरेको छ नि तिनले तिनलाई प्रहार गर्छन्। त्यही भएर दुर्गा प्रसाईलाई जे बोलेर अगाडि बढ्नु भएको छ त्यसमा टिकिरहनुहोस् है भनेर सुझाव दिन चाहन्छु, नत्र यिनले सिद्ध्याउँछन्।
दुर्गा प्रसाईको हकमा अब अरू ती सानातिना राजनीतिक दलहरू छन् नि, ती अब उम्रिन्छन् कि ती चाहिँ निमिट्यान्न हुन्छन् सर्लक्कै?
अब अहिले नै सानातिना राजनीतिक दललाई पनि अलिअलि दिएर बचाएर राख्नको लागि न ती दललाई चाहिँ नि राजीनामा दिएर आइरहेका छन्। सबै राजीनामा लिएर आएका छन् र राष्ट्रिय सरकारको चाहिँ नौटङ्की बोले नि त राष्ट्रिय सरकार बनाउने भनेर।
राष्ट्रिय सहमतिको सरकार बनाउने रे
अनि हो, अनि राष्ट्रिय सहमतिको सरकारको नाम देखाउन, विश्वलाई चाहिँ नि झुक्क्याउन ती पार्टीहरू एउटा एउटा यसो तिनलाई पनि एउटा मन्त्री पाए भइहाल्छ, ती आउँछन्, तिनीहरूले बचाएर राख्छन्, त्यसलाई सिद्धाउँदैनन्। काङ्ग्रेससँग मन नमिल्याइदिन माओ एमालेलाई चाहिन्छ, बचाएर राख्छ। अनि एमालेसँग मनमुटाव हुनसक्छ, उनीहरूलाई 100% थाहा छ, बचाएर राख्छन्।
होइन? अब सक्नै पर्ने छ भनेदेखि त दुईटा मिलेर सर्लक्क अहिले जसरी मेजोरिटी क्रिएट हुन्छ यिनलाई पहिला सक्दिउँ, त्यस पछाडिका
सक्नै पर्छ भनेर लाग्यो भने यिनीहरूले सक्न सक्छन्, सकेपछि यिनीहरू पनि सकिन्छन् कि।
त्यति बेलाको परिस्थितिमा भनेपछि ढिलो चाँडो एउटा नयाँ शक्ति त जसरी नै उदाउने रहेछ,
एउटा सिद्धान्त हाइड्रोलिक प्रेसरको सिद्धान्त छ नि, तपाईँले यताबाट थिची उता उठ्छ नि त, बास राजनीतिमा पनि त्यही हुन्छ। यो वैज्ञानिक तथ्य हो।
नयाँ शक्ति त जसरी नै उदाउने रहेछ नि।
आउँछ नेपाली जनताको तपाईँको परिवर्तनको लागि त यिनीहरूबाट सम्भवै छैन त। यो अन्तिम हो, अन्तिम नेपाली राजनीतिमा सबै अभ्यास भएको थियो नि त। यो अन्तिम अभ्यास हो नि, दुईवटा ठुला पार्टीहरू यसरी आएको। यो अन्तिम अभ्यास भनेको यिनीहरूको अन्त हो कि। सुध्रिने हो भने अवसर हो, सुध्रिने मैले सम्भावना देखाएको छैन, यी सुध्रिँदैनन्, यो अन्तिम हो।
खैर यसलाई मैले अघि पनि एउटा बेनिफिट अफ डाउट राखेको थिएँ, हामी अन्तिममा पनि छौँ। ल एउटा बेनिफिट अफ डाउट राखेर होइन, अब ठुला दलले एक किसिमको जिम्मेवारी लिए है, सानाको हाली मुहाली तिनले चाहेर नि गर्न नसक्ने, प्रचण्डलाई पनि यो सत्ता त दिएकै हुन्, तर त्यो टिकाउँदा टिकाउँदै गइहाल्यो, बिचरा काम गर्न खोजेका थिए भने पनि भनेर सोच्ने हो भने केही हुन्छ कि भनेर आश गर्न सकिँदैन।
होइन, मैले अघि नै भने मन वचन कर्मले अब हामीले अपराध गरेकै हो, दर्जनौँ अपराधहरू गऱ्यौँ, देश पनि कङ्गाल बनायौँ। यो बिचमा अब हामीले चाहेर पनि नचाहेर पनि नयाँ शक्ति आयो, एउटा शक्तिलाई त बिगारिसक्यौँ, अरू बिगार्न सकेनौँ भने हामी सिद्ध्यौँ। हाम्रा बास पनि बुढेसकालमा जेलमा पर्छ, बुढेसकालमा आरामले चैनले त्यो लुकाएर चाहिँ विभिन्न देशमा लगेर राखेका अर्बौँ खर्बौँ डलर हामीले चयन गर्न पाउँदैनौँ, हाम्रो बास खोरमा हुन्छ। त्यही भएर खोरमा नपढौँ, यसो नेपाली जनतालाई केही गरे जस्तो गरी घाँस पनि हालौँ। एउटा संविधान संशोधन जो नयाँ कमिङ मान्छेहरूले आउँदा जे जे गर्ने भनेका छन् नि त्यही कुरा हामी गरिदिउँ। अर्को 20-30 वर्ष, अर्को 10-20 वर्षको चाहिँ नि एजेन्डा लान पायो भने त हामी त कति बाँचौँला र, हामी त तपाईँको खोरमा जाने मान्छे राजकीय सम्मान खाएको खाइ आर्यघाट पुग्छौँ भनेर यिनीहरूले चाहिँ सम्झौता गरेका हुन् भने यसो केही घाँस हाले जस्तो गर्छन्।
अनि त्यो परिस्थितिमा यिनका जे काण्डहरू हिजो जे प्रश्न यिनीमाथि खडा भएका छन्, गिरिबन्धु भनौँ कि नक्कली भुटानी भनौँ कि कता टिकापुर भनौँ कि के के, ती चाहिँ सेलाउँछन् कि ती त छानबिन जसरी नै हुन्छ।
अब यिनलाई प्रतिपक्षमा रवि र प्रचण्डहरूले बोलिरहन्छन्, त्यसको के अर्थ? उनीहरूले चाहिँ सहकारीको कुरा उठाइदिन्छ,
सत्ता पक्षमा हुँदा नि रविले कता कता उहाँ चाहिँ डाक्टर आर्जु राणालाई के के प्रहरी नै खटाए के भनेर त सञ्चार माध्यममै आयो नि समाचार।
त्यो आफ्नो सहकारीको कुरो नबोल न ए काङ्ग्रेस नत्र म पनि यो गर्छु भनेर बार्गेनिङ गरेको होइन र, त्यो त खुलेआमै थियो नि। उनले त समाचार वाचन गरे त्यहाँ उभिएर। एउटा देशको गृहमन्त्रीले बोल्ने भनेको अनुसन्धान गरिसके पछाडि अर्थपूर्ण कुराहरू बोल्ने हो। सापपछि फलानाले फलाना बेला घडी चोरेको थियो, फलानाले सूचना बेचेको सम्भावना छ, फलानाले यो गरेको छ, फलानाको बाख्राको प्रोजेक्ट छ भनेर छ, मलाई चाहिँ तिमीहरू के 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 गर्छौ, तिमीहरूको भन्दा त कमै छ नि भनेर देशको सार्वभौम संसदबाट निर्लज्ज, मैले भने चोरहरूको बस्तीमा डाँका बसेको, चोरहरूको बस्तीमा डाँकाको प्रस्ताव राखेको हो नि रवि।
त्यसो भए अब अन्तिममा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ एउटा नयाँ राजनीतिक शक्ति नआइकन यो देश बन्दैन।
हुँदैन, त्यो आउनुपर्छ। त्यो राजनीतिक शक्ति भनेको हामी हौँ, हामी त्यसको नेतृत्व गर्न बाहिर बसेका छौँ। नेपाली जनताले पनि पत्याउनु पर्यो र छरिएर बसेको परेका व्यक्तिहरू पनि ए हामी एक ठाउँमा यत्रा ठुला शक्तिहरू यस्ता किसिमका चाहिँ नि शब्दकोश रीति गाली गर्नेहरू त एक ठाउँमा आएका छन् भने हाम्रो त के छ र? कोही स्वतन्त्रका नाममा कुनै दलको दलाली गर्ने विश्लेषक होइन, आँटिलो हुनु पर्यो, आँटिलो राजनीतिज्ञ हुनु पर्यो। त्यसको बिचको एउटा चाहिँ नि त्यो समयले एक ठाउँमा ल्याउँछ पनि, जो आउँदैन त्यो सिद्धिन्छ, ल्याउँछ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
आभारी छु, कृतज्ञ छु।